आउनु भएको? आज हामी यहाँ आँखा मेची आँखा अस्पतालतिर आएको छौँ साईको आँखा चेक गर्नलाई। के छ, भिडभाड छ जस्तो छ। यो फ्रेम कस्तो छ? राम्रो छ त। अनि साईलाई चाहिँ सेतो चाहियो अरे। अब सेतो केटीको मात्रै छ होइन दाजु?
केटीको मात्रै।
राम्रो छ त।
यस्तो यस्तो केटीको मात्रै हुन्छ यस्तो।
अँ
नामुले लान्छ। यो बुढो लाने
हामी चाहिँ यहाँ साईको आँखा जचाएर गरेर अनि अब फर्किँदैछौँ। अब तल अर्को आँखा चस्मा पसलमा जाने बेला भयो, ब्लु कटवाला सिसा छैन अरे क्या यहाँ। अनि ब्लु कटले चाहिँ यो मोबाइलहरू हेर्न ओर्न सजिलो हुन्छ भन्नुहुँदै थियो। अनि त्यसको लागि जाँदैछौँ। यहाँनिर भएन। अब के भोक लाग्यो तँलाई?
त्यो थिएन।
ए यता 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 हेलो गर्न, आइ गर्न, अल्छी नहुन हौ।
लिक्विड थियो, यो एउटा लिक्विड थिएन।
कागती कति मजाले फलेको। हामी चाहिँ अहिले कहाँ आएको छौँ? देवकोटा आइटिआईमा है। यसको चस्मा ल्याउनु हो। कुरो परेर हेर त हौ।
राम्रो रहेछ।
ट्यापीहरूले लाउने भन्दैछ यसले। गोलो गोलो कति थाहा छैन हौ। तर गीत बजेर पो डिस्टर्ब भयो त। हामी चाहिँ यहाँ इट्समा छौँ है। पहिला के सेकेन्ड डेज विदाउट पिज्जा म्याक्स भन्ने चेन्ज भएछ अस्तिभन्दा चाहिँ धेरै कुराहरू। प्लान्टहरू चाहिँ खतरा सजिएछन् यता।
मिठो। कहिले कहिले उता खपलाहरू बस्थ्यो।
कपाल चाहिँ चिन्छ।
कहिले आएको? आलु थुक्पा यो मेरो स्पेसल हो। खाने
चाख्नु।
चाहना त तिमीबाटै। ओ नो no, त्यहीँ बस न, उतै बसेर खाऊ।
नो नो नो
उतै बसेर खाऊ न।
गीत लगेर।
लगेर खानु हो। तर अहिले पिज्जाहरू चाहिँ खानु सकेन भने चाहिँ खानेकुरा एकैचोटि आएन कि, त्यही भएर। कस्तो छ? मिठो छ? मेरो लागि चाहिँ मगाएको। खाजा खाइसक्यो है। मेरो सबै खाइदिएर अनि अब हेर। फेरि पनि मेरो किचनबाट हजुरहरूलाई स्वागत छ। आज फेरि निकै दिनपछि यहाँनिर राँगाको मासु खानु मन लाग्यो। अनि यहाँ म चाहिँ किचनमा बनाउन लागेको छु। यो चाहिँ धोई पखाली गरिकन यहाँ रेडी गरेर राखेको छु है। सानो परिवारलाई यतिले पुग्छ भनेर अनि रेडी गरेको छु। यसलाई चट्टसँगले कुकरमा सिटी लाउने अनि मसला हाल्ने, दामी गरी मिठो ग्रेभी बनाएर खानासँग खाने। अनि नि अघि पनि खाएको भिडियो नै उतातिर कहाँनिर खाजा साहिलको चेकअप गर्नु जाँदा गर्दा उतातिर खाएको भिडियोमै इन्ड भएको जस्तो लाग्यो। अनि यतिकै व्यस्त भयो कि, अनि व्यस्त भएको बेला त अनि अब भिडियो गर्न पनि त्यतातिर उनी ध्यानै हुँदैन क्या। अनि आफ्नो काम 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 काममै फोकस भइन्छ। अनि यसो बिर्सेको रहेछ। अनि अहिले चाहिँ अनि जब फ्री भइन्छ अनि त्यसपछि म चाहिँ आफ्नो खानपानमा अनि अब आफ्नो पर्सनल कामहरूमा चाहिँ अनि यसो फोकस गर्छु। अनि अहिले चाहिँ अब खाना बनाउनु लागेको, हल्का अनि खाली भएको अवस्था छ। अनि खाना पहिला मासु पकाउँछु अनि मात्रै भात बसाल्छु भनेर चाहिँ यहाँनिर मासु सासु मजाले धोइवरिकन रेडी गरेको छु। अनि अघि चाहिँ अब व्यस्तै भएर भिडियो गर्ने कति बनाएको छु के गरेको छु मलाई केही पनि थाहा छैन क्या। अनि यहाँनिर मार मसलाहरू पनि रेडी गरेको छु, हजुरहरूलाई देखाउँछु। भनेको प्याज रहेको छ। यो चाहिँ टिम्बुर बितलिम्सी हाम्रो लेकमा हुने खाले टिम्बुर हो क्या। अनि यो अर्को त परपरे टिम्बुर भन्दा चाहिँ हामीलाई चाहिँ यही मिठो लाग्छ, किनकि सानैबाट खाइआएको हो नि त। अनि मलाई चाहिँ ओभर मिठो लाग्छ यही बितलिम्सी, यसको स्मेलै दामी लाग्छ क्या। अनि यो लसुन अदुवा र जिराको पेस्ट हो। मेन मसला भनेको यति नै। यहाँ चाहिँ मैले सबै किसिमको मार मसलाहरू लगाइसकेँ। अनि यो धोएको हुनाले चाहिँ म यो पानी निस्केको हो क्या। रायोको मासु चाहिँ जति पकाएँ यो पानी निस्किन्छ निस्किन्छ, अनि मजाले यही पानीले पाक्छ। अनि अब टमाटर हाल्ने, अनि त्यसपछि सिटी लगाइदिने। फाइनली मैले मासु पकाइसकेँ अघि नै, मिठो स्मेल आइराखेको छ ग्रेभी। अनि यो चाहिँ आलु र भेन्डी हो।
के थाहा अनि ग्लासमा हल्का बेच्ने भने के थाहा, पानी खाँदैन
अनि अस्ति लोचनले मिठो बनाउनु भएको थियो कि, अनि आज पनि त्यस्तै बनाउनु न हौ भने कि, अनि यो लोचनले बनाउनु भएको। अनि यो चाहिँ मैले मासु बनाएको, भात पनि पाकिसक्यो।
व्यापारीहरूले के गर्छ
अनि अब एकछिन अहिले अब गर्मी छ, सेलाएर मात्रै खाने।
अरू आउँछ भन्ने आशमा त हुन्थ्यो। कस्तो बिराटाको कस्तो गरेर खाने पाइने के भने साथी चाहिँ गाडीमा छ अरे, खाना पाउँदैन गाडीमा रिजर्भ भएर
दामी छ क्या, यो हेर्दा यस्तो छ, स्मेल दामी मकमक आइराखेको छ क्या, दामी छ। लाइट नपुगेर अघि अर्कै देखिँदो रहेछ क्या, अनि अहिले त दामी देखियो नि है। एकछिन अब राख्ने, एकछिन गफसफ गर्ने, अनि मात्रै खाने।
मेरो लगाएको
ओभर गर्मी भएर यो लेडिज फ्यान बोकेर हिँडेको हो।
होइन भाउजू, यहाँ हामीले उ जडान गरेका छौँ।
के ऊ
हामीले यहाँ भनेको नेचुरल एयर कन्डिसनवाला हामीले हर्बल युज गरेका छौँ।
अँ
यो हर्बलले तपाईँको हाम्रो के गर्छ भने त्वचालाई हाम्रो नर्मलाइज गर्छ। जस्तो हाम्रो दिनभरि हिटमा जुन हाम्रो त्वचाहरू उसको त्यो अनुहारमा हाम्रो जुन तपाईँको सन घामको जुन विकिरणहरू आउँछ नि,
त्वचा भनेको के हो?
अँ
त्यसलाई चाहिँ यो यसले चाहिँ नर्मलाइज गर्छ। जस्तो हाम्रो डाक्टर साहब आउनुभयो यहाँ आनन्द दाइ,
अँ हजुर अँ अँ
अनि
त्यस्तै उहाँको जस्तै चमक आउँछ।
होइन अब हामीले यो प्रयोग गरेर डक्टरको अगाडि हामी भेट्नु पर्दैन क्या हाम्रो यो समस्याको लागि।
के भनेको? तपाईँ नै डक्टर हो त अनि।
डाक्टर र डिआर डुपेन्द्र रिजाल, धन्यवाद।
धन्यवाद।
लोड सेडिङ भयो, लोड सेडिङ भयो यसको पनि।
त्यस्तो अनि बत्ती नै छैन, अनि फेन बरु हामीलाई लाइट चाहिन्छ कि।
होइन बत्ती चाहिँदैन, बत्ती चाहिँदैन, यसको लागि वान क्लिक हो।
अँ अँ अँ
क्लिक फेरि कस्तो भने यो औँलाले हामीलाई हुँदैन, फेरि थिचेन, हेर्नु यो औँलाले थिचेन, यसले थिचेन, कान्छी औँला ट्याक्क। के हो भनेको तपाईँहरूको कोही छोरी बहिनी कान्छी हुनुहुन्छ भने चाहिँ यङ केटी कि 18-19को, प्लिज प्रिस्क्राइब अल्सो सब्सक्राइब।
अँ
चिसो राख्नु है,
ए
किनभने यो बियर भनेको हामी खाने होइन क्या, यो हामी खाए जस्तो गरेर विज्ञापन गर्ने हो।
पिउने हो।
अह हामी विज्ञापन मात्रै गर्न आएको। एउटा बियर तपाईँको एउटा बियर खाएर हामीले विज्ञापन गरेर तपाईँको 100वटा बियर बिक्छ भने हामी त्यसको लागि हामी ओके हो। मैले खाँदै तर प्लिज बियर नखानु, तर गर्मीमा तपाईँलाई डिहाइड्रेसन हुन्छ, त्यसको लागि तपाईँले यो पङ्खा युज गर्नुहोस् प्लस बियर खानुहोस्। ओके, बियर फेरि अरू होइन, गोर्खा बियर।
ए अब यो थम्बनेल लगाइदिन्छु।
भाउजू तपाईँको बियर तपाईँ खानु ल, विज्ञापन सकियो।
दही खाने नखाने?
खाने।
काल चाहिँ यहाँ माम खाँदैछ, हामी एकछिनमा खाने गफसफ गर्ने है। कस्तो छ ग्रेभी चाखेर उ गर त, भन त, भन न। देखेँ है भुँडी चाहिँ। खाऊ खाऊ खाऊ, दही ल्याइदिन्छु।